राजा महेन्द्रले किन विदेशबाट हजारौं नेपालीलाई लिएर आए, किन जग्गा बाँडे? त्यो हिम्मत छ अहिलेका दलहरूसँग? आज दलहरूका विरुद्धमा किन आवाज उठिराखेको छ? प्रधानमन्त्री जाँदा किन देश छोड चोर भनेर किन भनिराखेका छन् मान्छेले? हेर्नुहोस् त, किन पार्टीका नेताहरूलाई चोर चोर भनेर नारा लाग्छ? उहाँलाई फसाउने प्रयत्न भयो भने आन्दोलनको आँधीबेरी आउँछ र त्यो आँधीबेरीले यो व्यवस्था फालिदिनेछ।
हिजोका दिनमा तपाईँहरू जस्तो केही मान्छेहरूले रवि लामिछाने भित्रभित्रै गलिसके भन्ने किसिमको आकलन गरेका छन्, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, मैले त रवि लामिछानेलाई गृहमन्त्री हुँदा पनि भेटेको थिएँ र अहिले उहाँ हिरासतमा हुँदा पनि भेटेको छु। मैले गृहमन्त्री हुँदा पनि भन्दा पनि अहिले हिरासतमा हुँदाखेरि उहाँलाई चाहिँ जाजलोमान देखेँ के। मैले साँच्चै भन्नुपर्दा रवि अब यदि प्रत्यक्ष निर्वाचन भयो भने यो देशको प्रधानमन्त्री हुन्छ भन्ने त्यो सम्भावना पो देखेँ मैले। काङ्ग्रेसका एकजना ठुला प्रभावशाली महामन्त्रीले भन्नुभयो, जसको दबावमा यो काम चलिराखेको छ भन्ने आएको छ, त्यो त प्रधानमन्त्रीले प्रश्न पार्नुहोला र प्रधानमन्त्री अहिले लाचार हुन्छ। अहिले काङ्ग्रेसका ती व्यक्ति जसले संसदभित्र बोले मसँग प्रमाण छ भनेर, मसँग भौचर छ भनेर बोले, तिनको इसारामा सरकार चलिराखेको छ भन्ने आएको छ। यहाँ व्यक्तिगत इसारामा सरकार चल्न सक्छ, केही मिनट, केही क्षण र केही दिन मात्रै चल्न सक्छ। र सहकारी पीडितहरूको आवाज यो सरकारले सुनेन, तिनका बचत फिर्ता दिने काम गरेन, रविजी र दुर्गाजीलाई थुनामै राखेर फसाउने काम गर्यो, आफ्नो सत्ता लम्ब्याउने काम गर्यो भने त्यो दुस्वप्न नदेख्नका लागि कति दिन, कति महिना, कति घन्टा, कति पल। त्यसकारण हामी काङ्ग्रेसका महामन्त्रीलाई र एमालेका सभापतिज्यू जो अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ बुद्धिमान पनि हुनुहुन्छ, चलाख पनि हुनुहुन्छ भनेर हामीले मूल्याङ्कन गरिराखेका छौँ। उहाँहरूले एउटा बुद्धिमत्तापूर्ण निर्णय गरेर एउटा राष्ट्रिय सहमति निर्माण गर्नुहुनेछ र कसैलाई पनि प्रतिशोधपूर्ण ढङ्गले व्यवहार गर्नुहुने छैन भन्ने हामीले विश्वास लिएका छौँ। यदि त्यसमा धोका भयो भने आन्दोलनको ठुलो आँधीबेरी आउँछ र त्यसले हामी फेरि पनि भन्छौँ यो 72को संविधान पनि फाल्छ, यो व्यवस्था पनि फाल्छ। गगनजीलाई चुनावमा मद्दत गर्ने मान्छे हो रवि लामिछाने। हेर्नुहोस्, त्यसकारण धेरैले के भन्छन् भने मुसालाई छोप्दाखेरि गिद्धको प्वाख काटिएको थियो अरे, त्यो प्रयत्न भइराखेको छ भनेर धेरैले भनिराखेका छन्। तर म गगनजीलाई त्यो धृष्टता नगर्नलाई अब आउने युवाको जुन परिवर्तनको हुटुटी छ, अब नयाँ नेतृत्व आउँछ कि अब गगनजीले भ्याउनु भएन, भ्याउनु भएन, अब शेरबहादुरको पोल्टामा गएर प्रधानमन्त्री हुने भने 2-4 दिनलाई प्रधानमन्त्री बन्दा हुन्छ। म शुभकामना दिन्छु। चुनाव जित्नका लागि फेरि पनि इमान्दारीपूर्वक ती युवाहरूको पक्षमा बोल्नुहोस् जो विदेशीका छन्। के हेर्नुहोस्, ल्यापटप लिएर यहाँ 3-4 लाख कमाइन्छ भने को जान्छ विदेश? आज मान्छे किन 30,000 कमाउनलाई कतार गइराखेको छ? यो प्रश्नको उत्तर गगन थापाले दिनुपर्छ, नेपाली काङ्ग्रेसले दिनुपर्छ। अब होइन भने ल्यापटप बोकेर 3-4 लाख कमाउने सपना नबाँड्दा हुन्छ, त्यो झुट सपना हो, त्यो ठगी नगर्नका लागि म गगन थापाजीलाई यो खुला सडकबाट चुनौती दिन्छु। रवि लामिछाने सभापतिज्यू झुक्किनु भएको छ र मलाई अदालतले न्याय गर्छ भन्नुहुन्छ भने अदालत पनि प्रभावित भएको हामीले देखिराखेका छौँ नि त।
त के भइरहेको छ जस्तो अहिले
यो त केपी ओलीजीले भन्नुभयो हो नि, मलाई अदालतले अपदस्थ गर्यो भनेर भने होइन प्रधानमन्त्रीको कुर्सीमा बसेर। रवि लामिछाने यसमा संलग्न छैन भनेर अहिलेका नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीज्यू, सम्माननीय केपी ओलीज्यू, सम्मान नपुग्ला होइन, त्यसकारण हामीले सम्मान गर्नुपर्छ। उहाँले के भन्नुभएको थियो भने रवि निर्दोष छन् भनेर भनिराख्नु भएको थियो। र त्यस बेलाका तत्कालीन प्रहरी प्रमुखले हेर्नुहोस् है, संसदीय समितिमा गएर के भन्नुभयो भन्दाखेरि गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन, अनुसन्धानबाट कहीँ पनि देखिँदैन भनेर भन्नुभएको थियो।
एउटा ठ्याक्कै ठ्याक्कै
उहाँ अहिले पनि आइजिपी हुनुहुन्छ। राजसभालाई के भन्छौँ भने तपाईँ यो गणतन्त्रलाई विश्वास गर्नुहुन्छ भने तपाईँको सभापति सधैँ जेल बस्न सक्छ के।
भने
त्यसकारण गणतन्त्रको विरुद्धमा अब विद्रोह गर्नुहोस्। किन भन्दा अहिले यो गणतन्त्र ल्याउने शक्तिहरू त सबै विद्रोह गरेर आएका हुन्, बम पड्काएर आएका हुन्।
भनेपछि तपाईँले अब राष्ट्रपाले
राजालाई बम हानेको होइन नेपाली काङ्ग्रेसले, राजसभाले बम हान्न सक्छ कि सक्दैन? निसाब माग्ने हो भने बम हान्नुपर्छ के गणतन्त्र। रविजीमाथि प्रतिशोध भएको छ भनेर चौथो ठुलो दलले निर्णय गरेको छ। त्यो निर्णयका पक्षमा चौथो दलले किन प्रदर्शन गर्न सकिराखेको छैन? आज मैले यहाँ सांसदहरू देखेको छैन। के उनीहरू चाहिँ सांसदहरू म सम्मान गर्छु के, तर उहाँ के सेलिब्रेटी हो? त्यो सांसदको लोगो लगाएर हिँड्ने, सभापति थुनामा पर्ने, एयरपोर्टमा लिन जाने, अँगालो मार्ने, यही हो, आँसु चुहाएर हुन्छ। राजनीति गर्नुहोस्, राजनीति गर्नलाई जसरी अगाडि दलहरू आएका छन् नि, नेकपा एमाले आन्दोलन गर्यो, जनयुद्ध गर्यो, माओवादीले मान्छे मार्यो, बम पड्कायो, काङ्ग्रेसले मान्छे मार्यो, ब्याङ्क लुट्यो, लुट्यो नि। त्यसकारण म स्पष्ट शब्दमा के भन्न चाहन्छु भने संसदीय समितिले रविजीको छानबिनमा म्यान्डेटै दिएको छैन के। अहिले त कम्पनीको हिनामिनाको प्रश्नहरू उठाइराखिएको छ।
त दुईटा
म रविजीलाई चिन्दिनँ व्यक्तिगत रूपमा, तर म विधिको शासनको पक्षमा लड्ने मान्छे हुँ। चौथो ठुलो दल राष्ट्रिय पार्टी हो यो। यो पार्टीले निर्णय के गरेको छ भने प्रतिशोध, सभापतिमाथि प्रतिशोध भयो भनेर भनिराखेको छ।
एउटा कुरो
यदि यो पार्टीले प्रतिशोधबाट आफ्नो सभापतिलाई जोगाउन सक्दैन भने जनताका पक्षमा र परिवर्तनका पक्षमा कसरी आवाज उठाउन सक्छ? यो मेरो खुल्ला चुनौती हो। अहिले पनि यो पार्टीको सभापति रवि लामिछाने हो र जुन 20-21 जनाले लोगो लाउनु भएको छ नि, त्यहाँ मैले त रवि लामिछाने देखाएको छु प्रत्येक सांसदमा हेर्नुहोस्। तर ती सांसदहरूले बुझिराखेका छैनन्, मैले बुझाउन सकिराखेको छुइनँ कि र पार्टी संवादविहीन अवस्थामा छ हेर्नुहोस्। र साँच्चै भन्दा मैले देखिराखेको छु, राजसभा पार्टीका शुभचिन्तक हामीहरू बोलिराखेका छौँ, वकिलहरू बोलिराख्नु भएको छ, राजसभाका सांसदहरू दिल खोलेर बोली पनि राख्नु भएको छैन के उहाँहरू कहाँ हराउनु भएको छ, उहाँहरूका आवाज कहाँ गए? त्यसकारण अब तपाईँहरूलाई धेरै लामो समय के सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा रहने, तपाईँहरू लोगो लगाएर घुमिराख्ने हो भने त्यसका विरुद्धमा म तपाईँहरूलाई एकदम प्रश्न गर्न चाहन्छु। कोशीका एकजना मन्त्री मान्छे लिएर जानुभयो, हामीले मिडियामा सुने अनुसार है, तपाईँहरूले भनेअनुसार 13-13 लाख रुपियाँ उहाँहरूले पैसा उठाउनु भयो, एयरपोर्ट गएर उहाँलाई फिर्ता गरियो हेर्नुहोस्।
जापान जानु क्यामेरा
र जो पैसा बुझाएर गएको छ नि, मन्त्रीले कागज बनाएको छ, जम्मै नक्कली कागज बनाएको छ। त्यो नक्कली हो भनेर मैले बोलिराखेको छैन, पूर्वाग्रह हुन्छ, म राष्ट्रवादी मान्छे होइन, मैले सापट लिएर भनेको छु।
अर्को कुरा सापट्टि लिनु भएको छ तपाईँ
जापान सरकारले के गर्यो, डिपोर्ट गरिदियो, एयरपोर्टबाट फिर्ता गरिदियो, त्यसमा यहाँ कारवाही चल्यो। र आज के छ, मन्त्रीज्यूको संलग्नता छैन त्यहाँ, मन्त्रीज्यूलाई सरकारी वकिलले सुनपानी छर्केर निकालिदिनु भयो।
निर्णय छैन।
पैसा तिर्ने नेपाली नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू आज पनि जेलमा छन्। तिनको लागि पनि, तिनको रिहाईको लागि पनि राजसभाले आवाज उठाओस्, हामी आवाज उठाउँ, हामी सल्लाह गरौँ न। यदि उनी निर्दोष हुन् भने पैसा बुझाउने चाहिँ दोषी हो, तिनलाई पनि रिहा गर सरकार। हामी ती पैसा बुझाउनेहरू नागरिकहरूलाई पनि रिहा गरिदिन हामी आग्रह गर्छौँ। र हामी ठुला दललाई के आग्रह गर्छौँ भने अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्छेहरूलाई छानबिन नगर्दा हुन्छ, धनराज गुरुजीलाई पनि छानबिन नगर्दा हुन्छ, अब राजसभाले पनि निर्णय गर्दै हुन्छ। हाम्रो र धनराजजीको बारेमा फरक कुरो रहेछ, धनराजजीलाई त अहिले हुँदैन, हाम्रो सभापतिलाई चाहिँ कारवाही गर्न दिउँ, विधिको शासन हो भनेर त्यसैका पछि लागिराख्दा भयो नि त। त्यसकारण हामीले के छ भने पार्टी हो भने स्पष्ट धारणा लिएर आउनु पर्यो। 24 घन्टाभित्र राजसभाले स्पष्टता गरोस् के। आज म यो किन आएँ यहाँ सडकमा भन्दा हामीलाई अब अपाच्य भइसक्यो के यो राजसभा पटक पटक धोकामा पर्न सक्छ।
यति जस्तो जस्तो जस्तो
बुवासाले एउटा बाख्रा लिएर जान्छ क्या,
त्यो पनि
रविजी जोगिनु होला, हामीले भनिहाल्यौँ। रविजीको नागरिकता केस हेर्नुहोस्, म त मेरो के चट्टानी अडान छ भने एकपल्टको नेपाली सधैँको नेपाली हो हेर्नुहोस्। त्यसमा पनि निर्वाचन आयोग जसले चुनाव गराउँछ नि, उसले रविजीलाई त्यो नागरिकतामा चुनाव लड्न दियो, त्यो संवैधानिक अङ्ग हो हेर्नुहोस्। अनि त्यसपछि अदालतले नागरिकता, यो नागरिकतामा चुनाव लडेको हुँदैन, यो बदर गर्छु भनेर बदर गर्छ भने त्यहाँ मतको या जुन सार्वभौम सत्ता सम्पन्न जनताले चाहिँ मत प्रयोग गरे नि, त्यसलाई वैधानिकता गर्यो कि गरेन? त्यसकारण त्यो जनताको अधिकारलाई चाहिँ बदर गर्ने जुन काम गर्यो नि, त्यो चाहिँ अदालत गाइडेड भयो, गुमराहमा पर्यो।
अब अन्त्यमा तपाईँ अब
अब के के पर्यो त्यही भन्नुहोस्, किन भन्दा प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अहिलेकै प्रधानमन्त्रीले कुर्सीमा बसेर भनिराख्नु भएको हो, मलाई परमादेशको आदेशले अपदस्थ गर्यो, अदालत प्रयोग भयो, अदालत प्रचण्डले चितवनमा जे बोल्यो त्यही बोल्यो भनेर भने होइन। त्यसकारण त्यसमाथि अब व्यापक बहस हुनुपर्छ र सर्वोच्च अदालत न्यायालय जहिले पनि सर्वोच्च रहोस्, हाम्रो त्यो कामना। 63 साल वैशाख 11 गते प्रचण्डको अगुवाईमा 7 दलले राजासँग 5 बुँदे सम्झौता गरेको थियो, त्यसमा पनि राजालाई धोका गरेको थियो। त्यस्तै धोका आज रविजीलाई पनि भएको छ, राजसभालाई पनि भएको छ। जसकारण यी धोका दिनेहरूबाट धोका खाएर बसिराख्नु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा इमर्जिङ शक्ति, एउटा वैकल्पिक शक्तिले चाँडै बुझोस् भनेर हामी कामना मात्रै गर्छौँ, शुभकामना मात्रै व्यक्त गर्छौँ। र सभापतिलाई जोगाउनका लागि हामी राजसभाका केन्द्रीय सदस्यहरू, शुभचिन्तकहरू, राजसभाका कार्यकर्ताहरू, सांसदजीहरूलाई विनम्रतापूर्वक आज यो सडकबाट आग्रह गर्दछौँ। हामीले रविजीका बारेमा के हो त साँच्चै भनेर त्यो पनि बुझ्न गयौँ। हेर्नुहोस्, त्यो बुझ्न जाँदा के छ भने रविजी ढुक्क हुनुहुन्छ। हामी त बाहिरबाट भन्ने गरेका थियौँ। हेर्नुहोस्, त्यो जुन संसदीय समिति बन्यो त्यसले सहकारीका हिनामिनाका सन्दर्भमा छानबिन गर्नलाई बनेको थियो, तर त्यसले के छ भने कम्पनीका सवालमा कुरा उठायो र अहिले रविजीलाई जति पनि ठाउँमा बयान गराइँदैछ, अनुसन्धानका नाममा जति पनि ठाउँमा घुमाइँदैछ, त्यहाँ चाहिँ के छ भने कम्पनीमा भएको हिनामिनाका बारेमा चाहिँ कुरा उठिराखेको छ। त्यसकारण हामी पनि ढुक्क के छौँ भन्दाखेरि रविजीलाई राज्यले आफ्ना अङ्गहरू, आफ्ना निकायहरू प्रयोग गरेर प्रतिशोध साध्न खोजेकै हो। त्यसकारण त्यो प्रतिशोधपूर्ण व्यवहार बन्द गरेर रविजी भाग्ने मान्छे होइन, उहाँलाई अविलम्ब छाडेर अनुसन्धान चाहिँ अगाडि बढाइनुपर्छ भन्ने हामी जोड्दा यो स्वतन्त्र विश्लेषक मञ्चको तर्फबाट पनि म एउटा स्वतन्त्र विश्लेषक, राष्ट्रवादी विश्लेषक रञ्जन खनाल रविजीको रिहाईको माग तपाईँहरू मार्फत म यो राज्यलाई, सरकारलाई, केपी ओलीजीलाई, गृहमन्त्रीज्यूलाई म आग्रह गर्छु।
जस्तो केही मान्छेहरूले रवि लामिछाने भित्रभित्रै गलिसके भन्ने किसिमको आकलन गरेका छन्, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, मैले त रवि लामिछानेलाई गृहमन्त्री हुँदा पनि भेटेको थिएँ र अहिले उहाँ हिरासतमा हुँदा पनि भेटेको छु। मैले गृहमन्त्री हुँदा पनि भन्दा पनि अहिले हिरासतमा हुँदाखेरि उहाँलाई चाहिँ जाजलोमान देखेँ के। मैले साँच्चै भन्नुपर्दा रवि अब यदि प्रत्यक्ष निर्वाचन भयो भने यो देशको प्रधानमन्त्री हुन्छ भन्ने त्यो सम्भावना पो देखेँ मैले त हिजो।
जस्तो तपाईँको पछाडिपट्टि आफ्नो पैसा फिर्ता दे भन्दै मागिरहेका जनता छन् र तपाईँको अगाडि रवि लामिछानेको रिहाई गर्दा मागिरहेका छन्, जुन सहकारी पीडितको, जुन पछाडि सहकारी पीडित अगाडि चाहिँ सहकारीको आरोप लागेका व्यक्तिहरू छन्, तपाईँ कसको पक्षमा हुनुहुन्छ?
हेर्नुहोस्, हामी जहिले पनि सहकारी पीडितको पक्षमा छौँ। मैले भनेको थिएँ, हेर्नुहोस्, गृहमन्त्रीज्यूको राजीनामा मागिनु पर्थ्यो के, जुन अस्ति सहकारी पीडितका बारेमा जुन दमन भयो नि, 1 करोड डुबाउनुलाई बाबा 1 लाख त दिन सकिन्छ नि, राज्यले त्यो जिम्मा लिन सक्दैन। र सहकारी माथि अनुगमन कसले गर्नु पर्थ्यो? तत्कालीन सरकारले होइन, सहकारी बोर्डले होइन। जनतालाई बचत लगेर हाल सहकारीले चाहिँ एकदम उन्नत गर्छ, आर्थिक क्रान्ति ल्याउँछ भनेर कसले बोल्या हो? एमाले बोल्या होइन, काङ्ग्रेसले बोल्या होइन। त्यस कारण त्यसको जिम्मा के? त्यसको जिम्मा सरकारले लिनै पर्छ। र सहकारी पीडितको पक्षमा हामीले आज पनि भनिराखेका छौँ, राजसभाका नेताहरूलाई हामीले भनिराखेका छौँ, सहकारी पीडितको आन्दोलनलाई जसरी पनि उठाउनुहोस्, त्यो बचत डुबाउनेहरूको सपनालाई मर्न नदिनुहोस्। सहकारी पीडित भनेका हाम्रा दाजुभाइ हुन्, हामी ती भुइँ मान्छेको पक्षमा। जसरी दुर्गा प्रसाई बोल्नु भएको थियो नि, हामी फेरि दुर्गा प्रसाई छुटेपछि त्यो सहकारी आन्दोलनलाई हामी समर्थन गर्नेछौँ, अगाडि बढाउनेछौँ।
जस्तो तपाईँले मसँगको एउटा अन्तर्वार्तामा के पनि भन्नुभएको थियो भन्दाखेरि रासोपाको निलो क्रान्ति भनेको टुडीखेलमा गएर परेवा उडाएर रवि लामिछानेको रिहाई माग्नु हो भन्नुभएको थियो। तपाईँ आज आफै स्वयं आउनु भएको छ रासोपाका साथीहरूसँग, त्यो अनुभव फिल गर्नुभयो यहाँ आइसकेपछि?
हेर्नुहोस्, हामीले के भनेका थियौँ भने शिष्टता भनेको, मर्यादा भनेको नि, मैले त साँच्चै भन्दाखेरि अब राजसभाका मित्रहरूले सामाजिक सञ्जाल मार्फत मात्रै रविजीको रिहाईको माग गर्दा पनि हुन्छ, मैले त्यो देखिराखेको छु। किन सभापति आफैले प्रतिरोध भएको तर म फेस गर्छु भन्नुभएको रहेछ। हेर्नुहोस्, त्यो एउटा निडर, लडाकु र साँच्चै परिवर्तनलाई बोक्न सक्ने, देशलाई बोक्न सक्ने सम्भावना देखेँ के मैले त रविजीमा।
भनेपछि तपाईँले भेटेपछि थाहा पाउनुभयो यो कुरा?
हेर्नुहोस्, त्यसकारण मैले भन्न, हिजो म जति आक्रोशित भएर बोलिराखेको थिएँ नि, म आज केही संयमित भएको छु। र मैले के छ भन्दा यो स्वाभाविक स्वस्फूर्त जुन विरोध जनताले रविजीको नाममा गरिराखेका छन् नि, मैले यसलाई के बोकिराखेको छु भने रविजी एकचोटि साँच्चै सबै नेपाली जनताको भावनाको एकताका प्रतीक हुन् र परिवर्तनको हुटुटीलाई सम्बोधन गर्ने व्यक्ति कोही छ यो देशमा भने त्यो रवि लामिछाने हुन सक्छ भनेर मैले आज फोरकास्ट गर्न पनि चाहन्छु।
भनेपछि रवि लामिछानेलाई भेटिसकेपछि रञ्जन खनालको बोलीमा पनि लगाम लाग्यो हो?
लगाम होइन, हेर्नुहोस्, किनभने सत्यका पछाडि त लाग्नु पर्यो नि त। हामीले देख्यौँ जस्तो सामाजिक सञ्जालहरू त आइराखेको छ नि, उहाँलाई बोल्न दिएको छैन, भेट्न दिएको छैन, उहाँ ठुलो तनावमा हुनुहुन्छ, उहाँ फस्नुहुन्छ, उहाँलाई फसाइन्छ भन्ने कुरा जुन छ, त्यो फस्ने कुरा र फसाइने कुराको विरुद्धमा उहाँ एक्लै लड्छु भन्नुभएको छ। र आम जनता 3 करोड जुन नेपालीको भावना छ, विदेशमा भएका जुन 70 लाख नेपालीहरू छन् तिनको भावना पनि, तिनको शुभकामना पनि, तिनको शुभेच्छाहरू पनि मैले अस्ति मात्रै यहाँ सडकमा देखेँ। हेर्नुहोस्, एउटी आमा आइराखेकी थिइन्, रविजीलाई यदि कुनै कुराको ठगीको साबित हुन्छ भने त्यो पैसा म तिर्छु भनेर उनले भनिराखेकी थिइन्। के हेर्नुहोस्, र हामीलाई पनि विश्वास के छ भने सहकारी ठगीमा रविजीको संलग्नता छैन। भएको भए आज कति दिन भयो हेर्नुहोस् त, काङ्ग्रेसका एकजना ठुला प्रभावशाली महामन्त्रीले भन्नुभयो जसको दबावमा यो काम चलिराखेको छ भन्ने आएको छ, त्यो त प्रधानमन्त्रीले प्रश्न पार्नुहोला। र प्रधानमन्त्री अहिले लाचार हुन्छ। अहिले काङ्ग्रेसका ती व्यक्ति जसले संसदभित्र बोले मसँग प्रमाण छ भनेर, मसँग भौचर छ भनेर बोले, तिनको इसारामा सरकार चलिराखेको छ भन्ने आएको छ। यहाँ व्यक्तिगत इसारामा सरकार चल्न सक्छ, केही मिनट, केही क्षण र केही दिन मात्रै चल्न सक्छ। रविजीलाई फसाउने धृष्टता यो सरकारले नगरोस्, त्यो चेतावनी म नेपालभरिका बुद्धिजीवीहरूको तर्फबाट सरकारलाई तिर गइराखेको छु। रविजीले पनि त्यो भन्नुभएको छ, उहाँलाई फसाउने प्रयत्न भयो भने आन्दोलनको आँधीबेरी आउँछ र त्यो आँधीबेरीले यो व्यवस्था फालिदिनेछ।
हिजोका दिनमा तपाईँहरू जस्ता
अहिले रविजीले व्यवस्था फाल्छु भन्नुभएको छैन, यही अवस्था परिवर्तन गर्छु भन्नुभएको छ। तर हामीले के देखेका छौँ भने हामी व्यवस्था फाल्नुपर्छ भन्ने पक्षका मान्छे हौँ।
र यहाँ एक थरी सडकमा छन् जसको नेतृत्व दुर्गा प्रसाईजीले गरिराख्नु भएको छ। र अहिले हामीले जुन यो रविजीका बारेमा बोलिराखेका छौँ, यसले दुर्गा प्रसाई र रविलाई नजिक ल्याएको छ र सहकारी पीडितहरूको आवाज यो सरकारले सुनेन, तिनका बचत फिर्ता दिने काम गरेन, रविजी र दुर्गाजीलाई थुनामै राखेर फसाउने काम गर्यो, आफ्नो सत्ता लम्ब्याउने काम गर्यो भने त्यो दुस्वप्न नदेख्नका लागि कति दिन, कति महिना, कति घन्टा, कति पल। त्यसकारण हामी काङ्ग्रेसका महामन्त्रीलाई र एमालेका सभापतिज्यू जो अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ बुद्धिमान पनि हुनुहुन्छ, चलाख पनि हुनुहुन्छ भनेर हामीले मूल्याङ्कन गरिराखेका छौँ। उहाँहरूले एउटा बुद्धिमत्तापूर्ण निर्णय गरेर एउटा राष्ट्रिय सहमति निर्माण गर्नुहुनेछ र कसैलाई पनि प्रतिशोधपूर्ण ढङ्गले व्यवहार गर्नुहुने छैन भन्ने हामीले विश्वास लिएका छौँ। यदि त्यसमा धोका भयो भने आन्दोलनको ठुलो आँधीबेरी आउँछ र त्यसले हामी फेरि पनि भन्छौँ यो 72को संविधान पनि फाल्छ, यो व्यवस्था पनि फाल्छ।
किर्तिपुरको डाँडामा गएर ल्यापटप लिएर गयो भने 3-4 लाख रुपियाँ सहजै रूपमा कमाइन्छ। अब नेपाली युवाले दुबई मलेसिया जानु पर्दैन भन्ने किसिमको अभिव्यक्ति सुनियो। तपाईँ विश्लेषण गर्ने मान्छे, यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ, कतिको सम्भव छ?
हेर्नुहोस्, उहाँहरूलाई केही पनि थाहा छैन। मलाई लाग्छ अहिले गगनजीको कमाइ महिनाको 4-5 लाखभन्दा बढी होला। उहाँले कसरी कमाउँदै हुनुहुन्छ म टिप्पणी गर्दिनँ। अहिले धेरै नेताहरू हेर्नुहोस्, धेरै नेताहरू अहिले टप 10 धनी मान्छेहरूको आँकडा गऱ्यो भने सायद एमाले र काङ्ग्रेसबाटै निक्लेला नि। हेर्नुहोस्, त्यसमा पनि केही छैन। धन्यवाद, उहाँहरूले कमाउनु भयो, आर्थिक रूपान्तरण त्यसलाई भन्नुहुन्छ भने हामी मानिदिउँला, उहाँका कार्यकर्ताले मान्छन् भने। तर देशको आर्थिक रूपान्तरण भयो कि भएन? आज किन 70 लाख युवाहरू देश छोडेर बाहिर गएका छन्? यो प्रश्नको उत्तर कसले दिन सक्छ? म त्यसका लागि बहस गर्न तयार छु। एक दिन, दुई दिन, तीन दिन होइन, म दसौँ दिन बहस गर्न तयार छु। ती 70 लाख जुन विदेशीका छन् ती एकपल्टको नेपाली, सधैँका नेपाली हुन्। तिनको नागरिकतामा प्रश्न उठाउन पाइँदैन। तिनीहरूलाई फर्काएर यो देशमा ल्याए मात्रै हाम्रो समृद्धि र विकासको जुन सम्भावना छ त्यसको ढोका खुल्छ। त्यसकारण मैले भनिराखेको छु, राजा महेन्द्रले किन विदेशबाट हजारौँ नेपालीलाई लिएर आए, किन जग्गा बाँडे? त्यो हिम्मत छ अहिलेका दलहरूसँग? आज दलहरूका विरुद्धमा किन आवाज उठिराखेको छ? प्रधानमन्त्री जाँदा किन देश छोड चोर भनेर किन भनिराखेका छन् मान्छेले? हेर्नुहोस् त, किन पार्टीका नेताहरूलाई चोर चोर भनेर नारा लाग्छ? हामी त उहाँहरूलाई सम्माननीय आज पनि भन्दैछौँ। त्यसकारण सम्माननीय रहनका लागि के पूर्व भएपछि पनि सम्माननीय रहनका लागि र मुलुक जोगाउनका लागि, अब लुटपाट बन्द गर्नका लागि म विनम्रतापूर्वक उहाँहरूलाई आग्रह।
मैले यसैमा थपिदिन चाहेँ यही कुरा। म अघि मैले प्रश्न सोधेँ त्यो कुरामा थपिदिन चाहेँ। तर काङ्ग्रेसका केही मान्छेहरूको के पनि आकलन छ, के पनि भनाइ छ भन्दाखेरि जुन अभिव्यक्ति गगन थापाले त्यो बोले त्यो केही नेपालीहरू र यो सामाजिक सञ्जालमा उसिङ्गल मचाउनेहरूले बुझेनन्, उहाँको सुस्त मनस्थिति भयो। यो भनेको डिजिटल प्रवृत्तिको युग छ र त्यसलाई सहजै रूपमा सदुपयोग गर्न सकिन्छ भन्ने किसिमका अभिव्यक्ति आएका छन्। तपाईँले कसरी लिनुभएको?
हेर्नुहोस्, मैले के बुझेको छु भने यो राजनीति चाहिँ के छ भने सत्ताका लागि मात्रै भयो, के कमाउ धन्दाका लागि मात्रै भयो र यो भागबन्डाको लागि भयो। र मैले अहिले सुनेको छु, हेर्नुहोस् है, गगनजीसँग मेरो व्यक्तिगत त्यस्तो शत्रुता केही पनि छैन, तर गगनजीलाई चुनावमा मद्दत गर्ने मान्छे हो रवि लामिछाने। हेर्नुहोस्, त्यसकारण धेरैले के भन्छन् भने मुसालाई छोप्दाखेरि गिद्धको प्वाख काटिएको थियो अरे, त्यो प्रयत्न भइराखेको छ भनेर धेरैले भनिराखेका छन्। तर म गगनजीलाई त्यो धृष्टता नगर्नलाई, अब आउने युवाको जुन परिवर्तनको हुटुटी छ, अब नयाँ नेतृत्व आउँछ कि अब गगनजीले भ्याउनु भएन, भ्याउनु भएन, अब शेरबहादुरको पोल्टामा गएर प्रधानमन्त्री हुने भने 2-4 दिनलाई प्रधानमन्त्री बन्दा हुन्छ। म शुभकामना दिन्छु। चुनाव जित्नका लागि फेरि पनि इमान्दारीपूर्वक ती युवाहरूको पक्षमा बोल्नुहोस् जो विदेशीका छन्। के हेर्नुहोस्, ल्यापटप लिएर यहाँ 3-4 लाख कमाइन्छ भने को जान्छ विदेश? यो प्रश्नको उत्तर गगनजीले खुल्ला आकाश पनि मसँग बहस गर्न तयार हुँदा हुन्छ। म ठुलो नेता होइन, तर म भुइँ मान्छेहरूको आवाज बोलिराखेको छु। आज मान्छे किन 30,000 कमाउनलाई कतार गइराखेको छ? यो प्रश्नको उत्तर गगन थापाले दिनुपर्छ, नेपाली काङ्ग्रेसले दिनुपर्छ। अब होइन भने ल्यापटप बोकेर 3-4 लाख कमाउने सपना नबाँड्दा हुन्छ, त्यो झुट सपना हो, त्यो ठगी नगर्नका लागि म गगन थापाजीलाई यो खुला सडकबाट चुनौती दिन्छु।
हस् त, धन्यवाद यहाँलाई।
धन्यवाद। नमस्कार।
हामीले अहिले चाहेको भए यो उपस्थितिले सवारी आगमन हुन्छ, त्यसलाई रोकेर सरकारलाई एउटा एक लेभलको प्रेसर गर्न सक्थ्यौँ, तोडफोड गर्न सक्थ्यौँ। हेर्नुहोस् त, तपाईँले यहाँ क्यामेराले हामीले सोच्दै गर्दाखेरि सवारी आगमन निरन्तर रूपमा चलिराखेको छ। कसैलाई हामीले ढुङ्गामुढा गरेका छैनौँ, टायरहरू बालेका छैनौँ, कसैलाई जबरजस्ती यहाँ आन्दोलनमा आउनुहोस् भनेर आह्वान गरेका छैनौँ। हामीले असाध्यै यो साँच्चीकै भन्नुहुन्छ भने यो साउथ एसियाकै असाध्यै शान्तिपूर्ण र असाध्यै फरक खालको एउटा आन्दोलनको रूपमा हामीले जोडिएका छौँ। यदि रवि लामिछानेले साँच्चीकै यो सहकारी ठगेको हो भने उहाँलाई जेल पठाउनु पर्छ। किन भन्दा हामी र अरूमा के फरक भयो त? हाम्रै पार्टी सभापतिलाई बचाउनु पर्छ भन्ने पक्षमा होइन, तर यति यदि अहिलेकासम्म चाहिँ सदनमा बसेर चाहिँ नि प्रमाण छ प्रमाण छ भनेर कराउनेहरू कहाँ गए, कुन दुलोमा लुकेर बसेका छन्?
भने तपाईँले गगन थापालाई सङ्केत गर्नुभएको छ। हिजो मात्रै गगन थापाले तपाईँको पार्टीको टाउकोमै समस्या भनिदिनु भयो एउटा कुरा, अर्को कुरा ठगहरूलाई छोडिँदैन समेत भन्नुभएको छ कि?
एकदम राम्रो। सुरु वहीँबाट गरौँ। त्यस भए प्रश्न उठेपछि तपाईँ कारबाहीको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने सुरु वहीँबाट गरौँ, वहीँबाट गरौँ।
अच्छा, गगन थापाबाटै।
यहाँबाट क्लियर गर्न चाहन्छु। त्यति मात्र होइन, हेर्नु सर, यो कम्बोडियाका कुरा गरिएको छ। तपाईँको चाहिँ नि अहिले मन्त्री जस्तो प्रदेशका मन्त्रीहरू पनि तपाईँको चाहिँ नि हेर्नुहोस् मान्छे बेचेर जापान पुऱ्याएका छन्। त्यस्ता मान्छेलाई अनुसन्धानको दायरामा ल्याउनु पर्दैन?
उहाँलाई त रिहा गरिदियो सरकारले।
प्रश्न उठेपछि गर्नु पर्दैन? यो सरकार, यो माफिया सरकार नै हो, यो भ्रष्टाचारी सरकार नै हो। रवि लामिछानेलाई 2 वर्ष जेल पठाइदिनुहोस् भन्दैछु म तपाईँलाई। यदि दोषी हुनु भने प्रमाण खोइ, प्रमाण चाहिएको छ, त्यो प्रमाण ल्याएर यी मैदानमा फालिदिनुहोस्।
हो
त्यो प्रमाण देखाएर तपाईँको मिडियाबाट रवि लामिछानेलाई जेल पठाइदिनुहोस् भनेर हामी आह्वान गरेर राजनीति छोडिदिन्छौँ सर।
हो हो
हामी त त्यो गर्न ल्याएको छ।
हो हो।
यदि त्यसो होइन भने राजनीति यो पुराना 20-30 वर्ष जसरी देश लुट्न खोजेको जुन प्रयत्न छ त्यसको रोक्नको निमित्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीको र हाम्रो उदय हो।
भनेपछि गगन थापाले प्रतिशोधै साधे हुन् भन्ने लाग्छ यहाँहरूलाई?
यहाँलाई आम नागरिकलाई लागेको छ सर, यो मलाई मात्र तपाईँ जस्ता स्वतन्त्र मिडियालाई लागेको छ। कतिपटक यो प्रश्न सोध्नुहुन्छ, तपाईँलाई लागेको छ यो पुराना राजनीतिक दलहरूले किन रवि लामिछानेमाथि यो खालको प्रहार गरेर, तपाईँले आफैमाथि त्यो प्रश्न हुन्छ नि, तपाईँले त फेस गरिराख्नु भएको छ। त्यस कारणले गर्दा नागरिकलाई पनि क्लियर छ, यदि रवि लामिछाने जस्ता इमान्दार मान्छे यो राजनीतिमा उदय भयो भने उनीहरूले निरन्तर खाइपाई आएको चाहिँ नि जुन लुटिँदै आएका चिजहरू छ त्यो रोकिन्छ। र अर्को कुरा उनीहरूले लुटेका कुरालाई चाहिँ रवि लामिछाने उनीहरूलाई नै जेल पठाउँछ आजीवन। त्यो दोषी करार गरेर छोड्ने होइन, हामीले आजीवन जेल पठाउँछन् भनेर रवि लामिछानेमाथि यो खालको प्र्याक्टिस।
कङ्ग्रेसका दुई महामन्त्रीले एउटै मञ्चबाट भन्नुभयो, तपाईँहरू ढुक्क हुनुहोस्, नयाँ पुराना चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, रासपा होस्, कसैको पनि फाइल बन्द गर्ने लुकाउने भन्ने हुँदैन, खुल्छ, बरु हामी जेल ठुलो बनाउँछौँ भन्नुभएको छ।
हजुर
त्यो त
सर, तपाईँले यो भन्दै गर्दा तपाईँको मिडियाबाट मैले के आह्वान गर्छु भनेदेखि यो राष्ट्रिय जेल यदि बनाउने हो भने यो सरकारलाई म चुनौती मात्र आग्रह गर्न चाहन्छु, त्यो जमिन म दिन तयार छु।
अच्छा,
जेल चाहिँ बनाउने हो भने जेल बनाउनुको निमित्त मसँग चाहिँ सयौँ रोपनी मेरो पुस्ताले दिएको सम्पत्ति छ, त्यो दिन तयार छु। बनाउनुहुन्छ तर त्यो जेल पार्टी सभापति रवि लामिछानेबाट सुरु गर्ने हो, तयार छु। रवि लामिछानेलाई 10 वर्ष तयार हुनु पर्यो।
तर त्यसका लागि कङ्ग्रेस, एमाले, माओवादी पनि तयार हुनु पर्यो होइन?
त्यो जेल बनाउनुको निमित्त त्यो सयौँ रोपनी जमिन म दिन तयार छु। पार्टी सभापतिलाई पठाउनु हो भने पनि म तयार छु। त्यसपछि दोस्रो किस्ता लाइनमा तयार भएर बस्नुहोस्, यी भ्रष्टाचारी सरकारहरू तयार भएर बस्नुहोस्, यी पुराना दलहरू जुन प्रश्न चिन्ह उठेका छ उहाँहरू तयार भएर बस्नुहोस्। तयार हुनुहुन्छ?
त्यो चुनौती हो तपाईँको होइन?
चुनौती हो।
हुन त तपाईँको सभापतिले नेपालगञ्जमा एउटा जेल उद्घाटन गर्दै गर्दाखेरि पनि काठमाडौँमा आएर उहाँले भन्नुभएको थियो, यदि साँच्चीकै भ्रष्टाचारलाई कारवाही गर्ने हो र मबाट सुरुवात गर्ने हो भने म त जेल उद्घाटन गरेरै आएको मान्छे हो, तपाईँहरू तयार हुनुहोस् भन्नुभएको थियो।
सही कुरा। तपाईँले यही प्रश्नमा टेकेर मैले फेरि भने अब पार्टी सभापतिले जेल बस्नुपर्ने हो र जेलको प्र्याक्टिस गर्ने हो, जुन एउटा प्रतिशोध साधेर एउटा यसलाई त के भनिन्छ भनेदेखि साँच्चीकै यो प्रतिशोधले मात्र पुग्दैन, यो त निरङ्कुश सरकारको एउटा हुन्छ नि, यो निरङ्कुशता हो, अधिनायकवाद हो, पुरै नै हो।
अधिनायकवाद हो पुरै।
त्यस कारणले गर्दा उहाँलाई कति पठाउनुपर्छ खैर केही फरक परेन। अब त्यसको लागि पनि हामीले रवि लामिछानेमाथि जेल पठाउने एउटा प्र्याक्टिस गरिसकेको छ। अब बाँकी रहेका भ्रष्टाचारी माफियाहरू पनि तयार भएर बस्नुहोस्। यो फाइल खोल्छु फाइल खोल्छु भनेर चाहिँ नि भ्रममा अब नागरिक त्यो भ्रममा बस्नेवाला छैन।
जस्तो नि तपाईँले अघि पनि कुरा निकाल्नुभयो, जापान काण्ड आयो, कम्बोडिया काण्ड छ। जापान काण्डमा कोशी प्रदेशका कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई उहाँको संलग्नता प्रत्यक्ष रूपमा देखिएन, उहाँलाई फसाइएको रहेछ र उहाँले त बरु सूचना दिनमा सरकारलाई पहिलो सुरुवात सूचना दिने उहाँ नै हो भनेर उहाँलाई त छोडियो। हेर्नुहोस्,
त्यही त यो अलिकति यो देशमा तपाईँ हामी जस्ता आशा लाग्दा युवाहरू अब देश बस्ने कि समाजसेवा गरेर बस्ने कि तपाईँको यो पुस्ता बचाउनुको निमित्त यो देशमा बस्ने भन्ने कुरामा ठुलो प्रश्न छ कि उनीहरूलाई देश जिम्मा लाएर हिँड्नु पऱ्यो, देश कति लुट्नुपर्छ लुट्नुहोस् भनेर हिँड्नु पऱ्यो, नभए तपाईँ जस्ता हामी जस्ता युवाहरू अब सुटकेस बोकेर देश छोडेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस्ता मान्छेहरूलाई बचाउनुको निमित्त यस्ता माफियाहरूलाई अरू माफियाहरूलाई प्रश्रय दिएको हो कि उहाँहरूलाई बचाउनु भनेको अरू फोटाहरूलाई, अरू भ्रष्टाचारीहरूलाई, अरू माफियाहरूलाई बचाउनु हो।
त्यस कारणले गर्दा त्यस्ता माफियाहरूलाई हामीले अब हाम्रा उदयले कसलाई कति कारवाही गर्छौँ अथवा कति नागरिकलाई न्याय दिन्छौँ भन्ने कुरा यो ठुलो प्रश्न छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामी जिरो लेभलमा बसेर नागरिकको अवस्था परिवर्तन गर्नको निमित्त हामी कठोर भएर हामी अगाडि बढ्नेछौँ।
जस्तो कम्बोडिया काण्डको विषयमा तपाईँको पार्टीले केन्द्रीय कमिटीबाटै निर्णय नै गरेको छ, कम्बोडिया काण्डमा प्रधानमन्त्रीमाथि छानबिन हुनु पर्यो भन्नुभएको छ। तर त्यसका लागि जनदबाब, जनतालाई दिनुपर्ने कुराहरूको आन्दोलनका भनौँ, यसरी माइतीघरमा आएर त्यो एक्टिभिटी देखिएन नि रासोपाको, त्यसमा के भन्नुहुन्छ?
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पार्टी सभापतिमाथि जुन एउटा 90 दिनसम्म राख्ने एउटा प्र्याक्टिस गरिराखेको छ, देशैभरि घुमाउनुहोस् केही फरक परेन। 90 दिन जब रवि लामिछाने आदरणीय पार्टी सभापति रिहाई भएको विदिन विक्समै हामीले यस्तो खालको एउटा अप्रिय र नागरिकको लागि असाध्यै प्रिय र यी माफियाहरूको लागि असाध्यै अप्रिय निर्णय लिएर आउँदैछौँ। अब त्यसले देशको राजनीतिमा असाध्यै एउटा ठुलो छलाङ मार्नेछ र यदि सरकार परिवर्तन मात्र ठुलो कुरो होइन र त्यसले एउटा नयाँ नजिर पनि स्थापित गर्नेछ राष्ट्रिय राजनीतिमा।
ए भनेपछि तपाईँहरूले पाइ पाइ हिसाब राख्नु भएको छ होइन अहिले?
एकदमै छ, हामीसँग के गरियोसँग रहेन। नागरिकको लागि साँच्चीकै परिवर्तन, यो सरकार बनेपछि नागरिकलाई साँच्चीकै देखिने गरी परिवर्तन के गर्नुभयो? रवि लामिछाने थुन्नु बाहेक के गर्नुभयो त? गर्नु भएन, त्यो नागरिकलाई थाहा भयो। त्यस कारणले गर्दा त्यसको साँच्चीकै देशमा आमूल परिवर्तन देखिने गरी राजनीति छलाङ मार्नको निमित्त रवि लामिछानेज्यू रिहाई भएको विदिन विक्समा राष्ट्रिय राजनीतिमा ठुलो छलाङ मार्ने गरी हामीले केही निर्णयहरू लिएर आउँदैछौँ।